दिल्ली उत्रने बित्तिकै सचिवको स्वागत पाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फर्किने बेला भने प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्मलाई नै भेट्ने मौका पाए। भारतको इतिहासमै जवाहरलाल नेहरूपछि तेस्रो कार्यकालका लागि नरेन्द्र मोदीले प्रधानमन्त्रीको शपथ लिए। सोही समारोहमा प्रचण्डलाई पनि निम्ता आएको थियो। तर एक्ला एक्लै गर्ने भनिएको वार्तामा समेत स्वकीय सचिव गंगा दाहालको अस्वाभाविक सहभागिता भने यसपटक पनि विवादमै रह्यो। प्रचण्डले मोदी, संघीय मन्त्री एस जयशंकर, राष्ट्रपति द्रौपदी मुर्मू लगायतसँग भेट गरे। त्यस क्रममा प्रचण्डले नेपालमा चलिरहेको अस्थिर राजनीति र गठबन्धन फेर्नु पर्नाको पीडाबारे भारतलाई बुझाउन नसकेको र अब मोदी पनि गठबन्धनको कचिङ्गलमा फसेकाले आफै बुझ्दै जाने बताएका छन्। प्रचण्डले मोदीलाई छिट्टै नेपाल भ्रमणको निम्तो पनि दिएका छन्। तर मोदीको तेस्रो कार्यकालको पहिलो विदेश भ्रमण भने इटलीबाट हुने देखिएको छ। मोदी नेपाल आउन चुनाव अघि नै इच्छुक रहे पनि आउन पाएका थिएनन्।
स्वयं भारत सरकार र प्रधानमन्त्री मोदीसँग नेपाल भारत सम्बन्धका कतिपय जल्दाबल्दा इस्युहरूको बारे छलफल गर्ने र धारणा बनाउने चाहिँ एउटा अवसर पनि भयो। यसको साथसाथै सात देशका चाहिँ प्रधानमन्त्री र राष्ट्रपतिहरू आएको हुनाले उहाँहरूसँग फेरि छलफल गर्ने। अब मोदीजीसँग साइडलाइनमा चाहिँ मेरो वान टु वान कुराकानी हुँदा मुख्यतः हामीले मेरो अघिल्लो भिजिटको बेलामा भएका सहमति समझदारीहरूलाई कार्यान्वयनलाई तीव्रता दिन पर्यो भन्ने कुरा भयो र त्यसमा दिने हो भन्ने कुरामा कसैको पनि विमति रहेन।
भेटमा खास गरी विगतका सहमति कार्यान्वयनमा तीव्रता दिइने सहमति बनेको छ। प्रचण्डले अरुण तेस्रो र पञ्चेश्वर आयोजनाबारे चासो राखेका छन्। देशकै ठूलो अरुण तेस्रो जलविद्युत आयोजनाको गत हप्ता मात्रै प्रचण्डले सुरुङको ब्रेक थ्रु गरेका थिए। 900 मेगावाट विद्युत उत्पादनको लक्ष्य राखिएको यो आयोजनाको भारतकै सतलज कम्पनीले निर्माण गरिरहेको छ। पञ्चेश्वर परियोजनाबारे पनि प्रचण्डले चासो राख्न भ्याएका छन्। यसअघि प्रधानमन्त्री बनेपछि प्रचण्डको पहिलो भारत भ्रमणमा 3 महिनाभित्र डीपीआर बनाउने सम्झौता भएको थियो। त्यस लगत्तै एस जयशंकर नेपाल आउँदा समेत 1 महिनाभित्र डीपीआर टुङ्गिने बताएका थिए। पञ्चेश्वर परियोजनाले हरेक भारत भ्रमणमा चर्चा पाउने गरेको छ। 2052 सालमै सुदूरपश्चिमका जनतालाई भूल भुलैयामा पारेर समान लागतमा पञ्चेश्वर आयोजना बनाउने भन्दै महाकाली बेचिएको थियो। तर भारतको अनिच्छाले यो परियोजना 68 वर्षदेखि अलपत्र छ। यसबाहेक प्रचण्डले नेपालको कृषि उत्पादनले भारतमा बजार पाउन नसकेको लगायतका समस्या सुनाएका थिए। भारतमा चुनावको मुखैमा 100 रुपैयाँको नोटमा चुच्चे नक्सा राख्ने निर्णय नेपालले गरेपछि भारत प्रतिवादमै उत्रियो। तर यसबारे ठोस कुरा न प्रचण्डले राख्ने हिम्मत देखाए न एस जयशंकरले नै। प्रचण्डले समग्रमा सीमा समस्या समाधानबारे जयशंकरसँग कुरा राखे पनि सबैभन्दा विवादमा रहेको लिपुलेक लिम्पियाधुराबारे भने बोल्नै सकेनन्।
हामीसँग जे छन् दुई देशका ती मेकानिजमहरूलाई सक्रिय पारेर संवाद मार्फत सबै समस्या समाधान गर्न पर्यो भन्ने कुरालाई मैले प्रधानमन्त्री मोदीजीसँग कुरा गर्दा पनि त्यो कुरालाई अलि जोड दिएर राखेँ। सायद हिजै तपाईँहरूले थाहा पनि पाइसक्नुभयो होला। आज बिहान जयशंकरजीसँग कुरा हुँदा पनि सबै मेकानिजम, सार्क समेत सबै मेकानिजमलाई चाहिँ हामीले अब चाहिँ सक्रिय पार्नु पर्यो र सबै इस्युहरूमाथि छलफल प्रारम्भ गर्न पर्यो भने र यसमा प्रधानमन्त्रीजीको पनि विदेश मन्त्रीको पनि सकारात्मक नै प्रतिक्रिया थियो।
भूराजनैतिक प्रभाव र भारतले प्रचण्डप्रति राखेको संशय चिर्ने प्रयास पनि प्रचण्डले गरेका छन्। किनभने निर्वाचनपछि काङ्ग्रेससँग मिल्दा भारतका लागि कम्फर्टेबल बनेका प्रचण्ड देउबासँग दूरी बढाउँदै एमाले अध्यक्ष केपी शर्मा ओलीसँग उभिएपछि चीनको प्रभाव बढेको बुझेको भारत प्रचण्डलाई फेरि आफूतिरै फर्काउन चाहन्छ। दिल्लीमा अरू देशका राष्ट्र प्रमुखले राहुल र सोनिया गान्धीसँग भेट गरे पनि प्रचण्डले भेट्न चाहेनन्। यसले पनि प्रचण्ड तत्काल मोदी फकाउनु पर्ने बाध्यतामा रहेको बुझ्न थालिएको छ। किनभने यता एमाले प्रचण्डमाथि दबाब बढाइरहेको र जसलाई भारतले पनि नरुचाएको प्रचण्डकै विश्लेषण भएकाले मोदी रिझाउने मन्त्रका रूपमा यो भ्रमण प्रयोग गरेको जानकारहरू बताउँछन्।
हारेका नरेन्द्र मोदी प्रधानमन्त्री हुनु नेपालको पक्षमै छ। अहिलेको भारतीय रिजल्ट नेपालको हितमा हो। यसले चाहिँ नि 400 सिट लिएर आएका मोदी हुन्थ्यो भने हामी त यतिखेर के अवस्था हुन्थ्यो होला। उनले चाहिँ जे भन्यो त्यही हुने। समग्रमा त हार्नुभयो नि, तपाईँको एजेन्डा हार्यो, हिन्दुत्व हार्यो। त्यसको मतलब के भने नेपाल अब त्यसको ऊ चाहिँ के छैन भने नेपालका प्रचण्ड पहिला गठबन्धनमा टकटक भने मान्थे, अहिले चाहिँ के गर्दैन भने एउटै हुन्, प्रचण्ड उनै हुन् जो चाहिँ समग्रमा प्रचण्ड प्रधानमन्त्री बन्नु भारतको लागि कम्फर्टेबलै हो।
पछिल्लो समय चीन र अमेरिकाको दबदबा आफ्ना छिमेकी मुलुकमाथि बढेर गएको भारतलाई मन परेको छैन। तर एकल बहुमत आए नेपाल मामिलामा मोदी हाबी हुन सक्ने चर्चाका बीच गठबन्धनको बाध्यताले यो संशय चिरिएको छ। यति मात्र नभई भाजपाले 2/3 बहुमत ल्याए नेपालमा हिन्दू राज्यदेखि संविधान संशोधनकै सम्भावनालाई नकार्न नसकिए पनि मोदी कमजोर बनेकाले राजदूत फेरेर मात्र नेपाल नीतिमा तात्विक फरक पर्ने देखिँदैन। किनभने अब बीजेपीको एकोहोरो नीतिले मात्र नेपाललाई प्रभाव पार्न सक्दैन। यस्तो अवस्थामा भारतसँग विवादित रहेका नेपालका राष्ट्रिय हितका विषयमा निर्धक्कसँग कुरा राख्न सक्ने सरकारको मुटु नेपाली जनताले खोजिरहेका छन्। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।